बालेन शाहले एमालेकी सांसद रेखा शर्माको विषयमा लेखेको स्ट्याटस पटक पटक रिपोर्ट गरी गरी हटाउने कोसिस गर्दै गर्दा म एमालेका कार्यकर्ताहरूलाई पाँचवटा सुझाव दिन चाहन्छु। पहिलो एक नम्बरमा रहेको छ, बालेनको स्ट्याटस हटाउनु भन्दा बरु सक्छौ भने बालेन शाहलाई नै काठमाडौँको मेयरबाट हटाएर देखाउनु, किनभने बालेन शाहले लेखेको त्यो स्ट्याटस सत्य छ। वास्तवमा एमालेलाई समस्या त्यो स्ट्याटसदेखि होइन, बालेन शाहदेखि नै एमालेलाई समस्या भएको हो। दुई नम्बरको सुझावमा रहेको छ, नेताहरूको झोले र अन्धभक्त बन्नुभन्दा बरु त्यही पार्टीको राम्रो कार्यकर्ता बन्ने कोसिस गर्नु, अझै त्योभन्दा सक्नुहुन्छ भने त्यही पार्टीकै राम्रो नेता बन्ने कोसिस गर्नु। राम्रो नेता भन्नुको अर्थ फेरि भ्रष्टाचारी नेताहरू होइन। एउटा मात्रै उदाहरण दिउँ, एमालेकै नेता मदन भण्डारी जस्तो बन्ने कोसिस गर्नु। तीन नम्बरको सुझावमा रहेको छ, बालेन शाहको विरोध गर्नुभन्दा बरु बालेन शाह जस्तै बन्ने कोसिस गर्नु र त्यसपछि आगामी आउने चुनावमा बालेन शाहलाई कसरी हराउने र त्यसपछि यदि साँच्चै नै जित्यो भने बालेन शाहले भन्दा कसरी राम्रो काम गर्न सकिन्छ भन्ने योजना बनाउनुहोस्। चार नम्बरको सुझावमा रहेको छ, यदि सत्य र सही छ भने दुश्मनको पनि प्रशंसा र साथ दिने कोसिस गर्नु र त्यसपछि गलत र झुट छ भने आफ्नो नेताको त कुरै छोडाउँ, आफ्नै बाउआमाको पनि विरोध गर्ने सुरु गर्नुहोस्। र अन्तिम 5 नम्बरको सुझाव रहेको छ, जुन स्ट्याटस हटाउनका लागि समूह बनेको थियो त्यो समूहलाई बरु शक्तिमा परिवर्तन गर्नुहोस् र त्यो शक्तिलाई चाहिँ राम्रो काममा प्रयोग गर्ने कोसिस गर्नु र असल शिक्षा र सही शिक्षा लिने कोसिस गर्नुहोस्। यदि यति मात्रै गर्न सक्यो भने अबको समयमा एमाले पार्टीले पनि देश बनाउन सक्छ र त्यसपछि चाहिँ राष्ट्र बनाउन सक्छ। यदि होइन भने यस्तै खालको विरोध मात्रै गरिरहने हो भने अबको समयमा एमालेको कुनै पनि अस्तित्व नरहन सक्छ। यही भन्न चाहन्छु। Thank you, नमस्ते, अल अफ you.